ए यसलाई खाम्नु मम्मी काटेर। आमा यही हो, छोरा छोरी तिन्छन्। Hello everyone, welcome back to my another vlog. It's me Topu. म सन्चै छु, हजुरहरू पनि सबै सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ यत्तिकै बसिरहेको छु घरमा। बिहान जिम गएँ, जिमदेखि आएँ होइन, चना खाएँ, बसिरहेको छु। अब चाहिँ के भन्छ, भान्जा र म चाहिँ अब चट लाएर ग्वालो जाने कुरो भयो यहाँनिर होइन। बाख्रा ग्वालो 8 बजिरहेको छ के अरे होइन बिहानको। अनि के अरे हाम्रो घरमा आज बाख्रा भ्याएछ, चट लाएर तिनवटा पाछ यी मजाले। आमा यही हो, छोरा छोरी तिन्छन्, हेर्नु भएको छ मजाले। आमा पाएछ त बाख्राले त नि छोरा छोरी के के पायो?
हजुर। दुईवटा बोके छ, एउटा पाठी छ।
एउटा पाठी छ, दुइटा बोके। बधाई छ तपाईँलाई।
ल
के छ त, ग्वालो जाने हो र अब?
एकछिन पाँच जस्तो भन्नु है।
हो र। ल अब चाहिँ म चट लाएर ग्वालो जान लागेर होइन। के यसलाई पनि लगाउने हो र? यसलाई बिहाको बाख्रालाई पनि तिन तिनवटा लैजाने हो।
यो त लगाउने नै भयो। तिनवटा
अब भान्जा र म ग्वालो जान्छौँ, त्यही नै हो। ल भिडियो हेर्नुहोस्। आज चाहिँ म चट लाएर ग्वालो जान्छु होइन, बाख्रा चराउँछु, त्यही नै हो। ल भान्जा र म। भान्जा के खान लाग्छ तिमीले? ओखु कसले ल्याइदियो?
मम्मीले।
मामाले ल्याइदियो? अरे कि माइजूले ल्याइदियो? मामाले ल्याइदियो नि। ल ठिक छ, बाख्रा खोलिदिनु न त। छाउरा छाउरी पाएछ। कुन हो छाउरा?
थाउरो, यो थाउरी हो, ए यो थाउरो, यो थाउरो,
त्यो छाउरी हो? अँ ए ल
ल उभियो एकछिन देखाइदिउ रे दे दादालाई
ल ल सक्दैन नि तिमी उम्मिन अहिले। उम्मिहाल्छ नि, घाम लाग्यो भने त टाढा बाटो भइहाल्छ नि मम्मी।
दे. दूर लगाइन्छ नि, घाम लाग्यो भने त एकैछिन मात्रै। त्यो पनि अलिक सानो छ,
ठुला बनाउनुहुन्छ तपाईँले।
त्योभन्दा पहिले दुईवटा
हान्न आउँछ, तेल लगाइदिनु अघि यसलाई।
के
तेल लगाइदिएपछि के हुन्छ मम्मी?
चिसो फाल्छ नि त,
चिसो फाल्दा।
चिसो अब राति अन्धारो ल्याएँ, चिसो भयो भने त्यसलाई दिन्छु कि
कति बजी बिहान?
5:30 बजी, 5 बजीतिर भनौँ।
त्यो अर्को पनि ब्याउनु छैन र हाम्रो बाख्रा त?
अर्को पनि छ, ऊ पारिको कालो भएको
कुन हो रे? कालो? यो कालो पनि ब्याउनु छ अरे। चटला 7वटा भयो कि र अब त्यो पनि ब्याउँछ, त्यसले कतिवटा पाउँछ। अनि त्यसपछि फेरि म बाख्रा किन्न आउनुहोस् भन्छु नि तपाईँहरूलाई। जाम त ग्वालो जाम भान्जा हिँड। खोलिदिउँ मम्मी? चट्ट लाएर बाख्रा ग्वाला आज दामी पाराले। ल
पाटो बाँधिदिने
पाठो बाँधिदिने हो? खोल्दैन यसलाई?
खोल्नु जाम्रो बाँध्नु धानी दुगुर लाग्यो त तान्ने हुन्छ कि
फटा छ यो।
अब अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
ए यसलाई खाम्नु मम्मी काटेर, उयो काटेर खाम्न।
खै त्यत्रोलाई खानु
ठुलो भइहाल्छ के र? ठुलो भइहाल्छ के र? कति किलो छ?
4-5 महिना
कहाँ 5 7-8 महिना भयो?
15 महिना होला
15 महिना भयो? 7-8 महिना भयो। यसको मासु त खुब मिठो हुँदा नि।
हुने यसोको त।
किन सानो छ? हो र। त्यो मिठो मान्छे नै मासु? मासु मिठो मान्छे नै हो?
मान्छु।
कसको मासु मिठो मान्छौ?
खसी।
खसीको मासु? म खान्छु अलिकति।
डुर लाने यसै ताने है, यसै ताने डुर लाने।
अँ अँ
लौरो पकड बाबु, लौरो पकड।
हाम्रो घर चाहिँ यही हो, चट्ट लाएर होइन। बाख्रा घर यता छ। तपाईँलाई थाहा छ नि यतातिरको सबै जग्गा मेरो जग्गा है नि मम्मी? हो कि नै भन्नुहोस् त?
हो
प्लटिङ उताको प्लटिङ होइन, यतातिरको सबै हाम्रो। ल चट्ट लाएर भान्जारमा ग्वाला जान्छौँ। अब ग्वाला जान्छौँ, ग्वाला गएर बाख्रा चलाउँछु एकछिन, अनि फेरि झ्याउ लाग्यो भने फर्केर घर आइहाल्छु। ल हिँड भान्जा। जा। तिनवटा मात्रै छन् बाख्रा पनि हाम्रो त, अब चर्ने बाख्रा।
भनेको के आमा भोलि मऱ्यो नि
ल यो पनि आजभोलि ब्याइन्छ क्या नि यो कालो बाख्रा?
एक घन्टा चढ्यो अन्त यो काली तर आउँछ बेहुन जस्तो।
हो ब्याइन्छ। अँ भान्जा बाख्रा यता धपायो तिमीले? तिनवटा बाख्रा छन्, दुईजना छ मामी बाख्रा हेर्ने मान्छे। चट लगाएर अब बाख्रा हेरिरहेको छौँ हेर होइन। ओखु एक्लै खाइसक्यो तिमीले? एक्लै खाइसक्यो ओखु? मैले दिन्नौ? खान्छु है। अँ गुलियो रहेछ भान्जा, गुलियो रहेछ, मिठो नै।
घाँसै त छैन, के चर्ला नि यार बिचरा बाख्रा यार। चर्छन् भन्नु त यार मम्मीले। ए सुक्खा छ, कडे लागेको छ। खै त्यो पनि मन त घुसाइरहेको छन् के खान्छन् यिनले?
दाँतले यार, दाँतले खै खै।
दाँत हल्लियो खै हल्लाउ त, हल्ल्यो हो नखाउ त अब त्यसमा दाँत हल्लिएपछि हँसेर काटेर खाने है। मैले यसलाई यत्तिकै त भन्दैन के, काटेर खाऊँ भनेर। उहाँ पारि चरिरहेको बाख्रा यो बाख्रालाई देखेर यहाँ लड्न आएको छ। हेर त गो, त्यसलाई डाँका छोडिदियो। गो गो, किन त्यस्तो गर्छ यहाँ यो बोका?
यताको बाख्रा।
के चर्लान् रे यिनी बाख्रा बिचरा, घाँसै छैन, अलिअलि त चरिरहेछन्। ल अब चाहिँ मैले बाख्रा घर लग्छु, चर्न त चरिरहेछन्, घाम पनि भयो, 10 बज्न लागिसक्यो होइन। अब निस्किनु पऱ्यो घरतिर चट लाएर। छोडिदियो छोडिदियो भानु, छोडिदियो, गइहाल्छ। अब चाहिँ घर आइपुगेको र मम्मीले पाठालाई दुध खुवाइरहनु भएको छ होइन। त्यही नै हो आजको ब्लग चाहिँ म यही नै, त्यही नै हो आजको ब्लग चाहिँ यही नै थियो। सो भोलि फेरि एउटा नयाँ ब्लग लिएर हजुरहरूको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि बाई।